ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योगसूत्र समाधीपाद सूत्र 20। श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञापूर्वक इतरेषाम। पातञ्जल योगसूत्र समाधीपाद सूत्र 20 ले योग साधनामा सफलता प्राप्त गर्ने मुख्य गुणहरू र साधकले अपनाउनु पर्ने मानसिक तथा व्यवहारिक अवस्थाबारे मार्गदर्शन गर्छ। यस सूत्रको प्रस्तावना यस प्रकार व्याख्या गर्न सकिन्छ। साधकले श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञाको साथ अभ्यास गर्नु आवश्यक छ। यी गुणहरू योग साधनामा प्रवीणता प्राप्त गर्नको लागि आधारभूत साधन हुन्। साधकले यी पाँच अवस्थाहरूको पालन गरे मात्र आफ्नो अभ्यासलाई स्थिर, फलदायी र दीर्घकालीन बनाउन सक्छ। यो सूत्रले साधकलाई धैर्य, अनुशासन, मानसिक एकाग्रता र विवेकपूर्ण दृष्टिकोण अपनाउन प्रेरित गर्दछ। सूत्र समाधीपाद 20। श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञापूर्वक इत्यश्राम। यस सूत्रले योग साधनामा सफलता प्राप्त गर्नको लागि आवश्यक पाँच मुख्य गुणहरूको महत्त्व बताउँछ। पहिलो, श्रद्धा। साधकले गुरु, शास्त्र र योग अभ्यासप्रति दृढ विश्वास राख्नु आवश्यक छ। दोस्रो, वीर्य। निरन्तर प्रयास र धैर्यले मात्र योग साधनामा प्रवीणता ल्याउँछ। तेस्रो, स्मृति। अभ्यासका क्रममा सिकेका नियम, प्रविधि र मार्गदर्शनलाई स्मरणमा राख्न आवश्यक छ। चौथो, समाधि। ध्यान र एकाग्रताको गहिरो अवस्था अभ्यासमा महत्त्वपूर्ण छ। अन्ततः प्रज्ञा, विवेकपूर्ण दृष्टिकोण र सही निर्णय क्षमताले अभ्यासलाई फलदायी बनाउँछ। यी पाँच गुणहरू बिना अरूका योग अभ्यासहरू प्रभावकारी ढङ्गले सिक्न र अभ्यास गर्न कठिन हुन्छ। यस प्रकार सूत्र समाधीपाद 20 ले साधकलाई अनुशासन, धैर्य, एकाग्रता र विवेकपूर्ण दृष्टिकोण अपनाउन प्रेरित गर्दछ। शब्दार्थ। श्रद्धा, विश्वास, भक्ति, वीर्य, उत्साह, बल, स्मृति, स्मरण, एकाग्रता, समाधि, गहिरो ध्यान, मानसिक एकाग्रता, प्रज्ञा, विवेक, बुद्धि, इतरेषाम, अरूका, अन्यहरूको। यस सूत्रले बताउँछ कि अरूका योग अभ्यासहरू प्रभावकारी रूपमा सिक्न र अभ्यास गर्नका लागि यी गुणहरू आवश्यक छन्। साधकले श्रद्धा राख्नुपर्छ, वीर्यका साथ अभ्यास गर्नुपर्छ, सिकेका नियमहरूको स्मृति राख्नुपर्छ, समाधि मार्फत गहिरो ध्यान गर्नुपर्छ र प्रज्ञा प्रयोग गरेर विवेकपूर्ण ढङ्गले अभ्यास गर्नुपर्छ। यसरी अरूका योग साधनाहरूको सही प्रभाव अनुभव गर्न यी गुणहरूको विकास अनिवार्य हुन्छ। अर्थ र भावार्थ। अर्थ, अरूका योग साधनाहरूको अभ्यास गर्दा साधकमा श्रद्धा, विश्वास, वीर्य, उत्साह, स्मृति, ध्यान, समाधि, गहिरो ध्यान र प्रज्ञा, बुद्धिमत्ता हुनु अनिवार्य छ। भावार्थ, योगको सफल अभ्यासका लागि यी पाँच गुणहरू अत्यावश्यक छन्। विश्वास र उत्साहले साधकलाई प्रेरणा दिन्छ, स्मृति र समाधिले मनलाई केन्द्रित राख्छ र प्रज्ञाले अभ्यासमा सही मार्गदर्शन प्रदान गर्छ। यसरी यी गुणहरू बिना कुनै पनि योग अभ्यास पूर्ण प्रभावकारी हुन सक्दैन र साधकले निरन्तर अभ्यास मार्फत यी गुणहरूको विकास गर्नुपर्छ। आध्यात्मिक विश्लेषण। श्रद्धा भनेको गहिरो विश्वास र समर्पण हो, जसले साधकलाई अभ्यासमा अडिग बनाउँछ। वीर्यले निरन्तरता, उत्साह र जोश दिन्छ, जसले कठिन अभ्यासहरू पनि धैर्यपूर्वक गर्न सक्षम बनाउँछ। स्मृति र समाधिले मनलाई स्थिर र एकाग्र बनाउँछ, जसले ध्यानको गहराई, अभ्यासको प्रभावकारिता बढाउँछ। प्रज्ञाले सही ज्ञान, विवेक र निर्णय क्षमता प्रदान गर्छ, जसले साधकलाई अभ्यासको मार्गमा भ्रमित नबनाई मार्गदर्शन गर्छ। आध्यात्मिक दृष्टिले यी पाँच गुणहरूले योग साधकलाई मार्गमा दृढ, स्थिर र सशक्त बनाउँछ। यी गुणहरू बिना कुनै पनि योग अभ्यास पूर्ण रूपमा सफल हुन सक्दैन। भगवद् गीता सन्दर्भमा गीता श्लोक कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। गीता अध्याय 2 श्लोक 47 अर्थात् कर्ममा अधिकार छ, फलमा होइन। यस श्लोक अनुसार साधकले आफ्नो कर्म र अभ्यासमा केन्द्रित रहनुपर्छ, न कि परिणाम। पातञ्जल योगसूत्र समाधीपाद सूत्र 20 को गुणहरू श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा यस मार्गमा मद्दत गर्दछन्। श्रद्धाले अभ्यासमा अडिग रहन प्रेरित गर्छ, वीर्यले निरन्तरता र जोस दिन्छ, स्मृति र समाधिले मनलाई केन्द्रित राख्छ, प्रज्ञाले विवेकपूर्ण निर्णय र मार्गदर्शन दिन्छ। यसरी गीता र योगसूत्र दुवैले अभ्यासको महत्त्व र गुणहरूको आवश्यकता स्पष्ट पार्छन्, जसले साधकलाई फलको अपेक्षामा नआडिकन कर्ममा दृढ रहन मद्दत गर्छ। प्रेरणादायी सन्देश। योग अभ्यासमा विश्वास, श्रद्धा र उत्साह, वीर्य अनिवार्य छन्, जसले साधकलाई अभ्यासमा निरन्तरता र जोस दिन्छ। स्मृति र समाधिले मनलाई एकाग्र र स्थिर बनाउँछ, जसले ध्यान र अभ्यासले गहिरो बनाउँछ। प्रज्ञाले सही मार्ग र विवेक देखाउँछ, जसले अभ्यासमा सही दिशा सुनिश्चित गर्छ। हामीले यी पाँच गुणहरू श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा विकास गरेर मात्र योगमा सफलता प्राप्त गर्न सक्छौँ। यी गुणहरूले न केवल योग अभ्यासमा तर जीवनमा पनि समृद्धि, स्थिरता र मानसिक शान्ति ल्याउँछ। उपसंहार। निष्कर्ष। श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञापूर्वक इतरेषाम्। सूत्रले एक अभ्यासका महत्त्वपूर्ण गुणहरू श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञालाई स्पष्ट रूपमा देखाउँछ। यी गुणहरूमा बिना कुनै योग अभ्यास सफल हुन सक्दैन। योग मार्गमा यी गुणहरूको विकास र पालन अनिवार्य छ। अन्तमा योगको सफल अभ्यासका लागि श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा अनिवार्य छन्। यी गुणहरू विकास गर्दै हामी योग मार्गमा प्रगति गर्न सक्छौँ र जीवनमा शान्ति, स्थिरता तथा समग्र विकास प्राप्त गर्न सक्छौँ। धन्यवाद। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।